तैँले बाल काटेको कति भयो भनिदिउँ, ठ्याक्क 34 दिनमा काटेको के तैँले। हो, मैले यहाँ भिडियो हेरेरै भनेको के। मेरो चाहने वालो, good morning and welcome to my new vlog। सबैजना सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम फिट एन्ड फाइन छु। अनि आज चाहिँ आफ्नो मेकानिकल जर्सी लगाएर बसिरहेको छु होइन, अनि तल चाहिँ पिङ्क कलरको कट्टु लगाएर बसिरहेको छु कि एन्टर मियामी हो कि के मियामी भन्ने हुन्छ नि। काफल खान मन लागेको तर कसले किन्छ यार काफल यार। उनीहरू सब कोही पाहाडतिर हुनुहुन्छ भने यसो पठाइदिनुहोस्। अनि मेरो यहाँ बाल पनि फुल्यो, यसो टिठाएर बुढो मान्छेलाई पठाइदिनुहोस् न यार। यस्तो कोही त टिठाउ न यार, रामाराम कोही टिठाउन न मलाई म माथि यार। अनि यो बालले धरे टिठाउन छोडो मलाई त। अब चाहिँ यहाँ कपडा धुँदैछु होइन, एक यो यत्रो ठुलो छ यहाँ कपडा धुनको लागि, यहाँ धुँदैछु ब्राजिलको जर्सी। अनि यता पछाडि पनि छ है त, फेरि अझै टन्नै छ कि एक बाल्टी अझै उता पनि छ, उता परात छ नि हो, त्यसमा पनि छ कि। अनि अघि नैसम्म मलाई मोबाइल चलाउँदै बसेँ, अहिले घाम टल्केको बेला घाम कपडा धुन आएको छु कि पछाडि यति पोल्यो नि मलाई यहाँ ढाडा ल्याङ छ कि कालो देख्यो होला म त अहिले। गाइज यो के हो हजुरहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला है। If you know you know, if you don't know then please do not comment है त। थाहा छ भने चाहिँ कमेन्ट गरिदिनुहोस्, थाहा छैन भने चाहिँ कमेन्ट नगरिदिनुहोस्। अमला त अमला त अमलै हो, तर के अमला हो भन्ने कुरो हो क्या। अचार गराउने भनेर ल्याएर आएको कि र मम्मीले गराउनुहुन्छ किनभने फेरि खोइ फेरि यो। चाहिँ भात चाहिँ यता पस्केर भ्याइसकेँ। अनि दुध पनि अलि धेरै थियो क्या आज, हिजो पनि बचेको थियो। अनि के गरौँ के गरौँ भन्ने भयो। राख्दैछु दही जमाउनको लागि। अब दही जमाउनको लागि जोडन त छैन, तर सर्ट्सहरूको फाइदा हुन्छ नि त केही। अब यहाँ खुर्सानीको मोन्टो छ होइन यो, अब यसलाई चाहिँ राम्ररी पखालौँ, नत्र भने फेरि पिरो पिरो हुन्छ। चाहिँ अलि अर्कै अर्कै आउँछ आउनलाई, तर त्यही पनि मिठो चाहिँ मिठो हुन्छ है फेरि। यसलाई पहिला यस्तो राम्ररी पखाल्नुपर्छ क्या, किनभने अलि पिरोहरू हट्छ नि त। अनि यो धोएर पनि हात पनि साबुनले धुनुपर्छ, आँखालाई अन्त यो न के हुन्छ आँखामा अनि अझै अरू ठाउँ राखिदिने, आफै तैरिन्छ होइन। यस्तो राखिदिएपछि अनि यसलाई ढाकिदिने, एकछिनमा आधी घन्टापछि फेरि यहाँ राखिदिनु लागि। यता गाइज यहाँ नेपाल भर्सेस युएसएको ओडिआई म्याच, ल भर्खर रन के भयो, आउट त भयो होला गर, साउन्डै आएन त्यो, उफ्रेखन गरेर सबै सायद। अनि यहाँ चाहिँ भात छ त गाइज, चिसो भात विथ आइसिसी चिसो म्याच भइरहेको। आउट हो, आउटै रहेछ यार, आउट भयो। त्यही खुसी भात। ल 1895मा अल आउट।
कप्तानले भने एउटा समय लागिरहेको थियो 280 300को आँकडामा पुग्ने।
बवाल क्याच छोप्छन् हेर अब रोहित पौडेल दाइले यहाँ देखाउँछु
अमेरिका यहाँ एकाएक विकेटको पतनपछि स्तब्ध भएको छ। 200 रन पनि पुर्याउन असफल भएको छ।
रोहित पौडेल। ल गाइज भुर्तेल दाइको चाहिँ हाफ सेन्चुरी भइसक्यो, अब चाहिँ आसिफ दाइको छैन। Let's see हेरौँ है त, यो बलमा हुन्छ कि सायद भन्ने चाहिँ आश छ। पहिलो बलमा चाहिँ भएन, बलमा हुन्छ कि भन्ने I hope. C है त गाइज, कपिराइट आउने होला कि होइन, यहाँ देखाउँछु कि फेरि। ओहो आएन। ल साथीहरू, यो हाम्रो देशको अदालत होइन, हाम्रो देशको लागि अदालत हो कि इन्डियाको लागि अदालत हो भन्ने त म अलिक कन्फ्युजमा भएँ कि। अब यो न्युज फेक हो कि रियल हो कि झुटो हो कि असली हो कि होइन, नक्कली हो कि डुप्लिकेट हो कि के, त्यो चाहिँ मलाई थाहा भएन है। के न्युज सुनेछु भने नि मैले हिजो इन्डियामा चाहिँ व्यापारीहरूले सुनौली बोर्डरतिर आन्दोलन गरेको होइन बालेन सरकारलाई। के भनेर आन्दोलन गरे भने यो 100 रुपियाँभन्दा बढी लेबर ट्याक्स लाग्ने थियो नि नियम, त्यसलाई चाहिँ खारेज गर भनेर चाहिँ भनेको थियो। आन्दोलन गरे हिजो, त्यो आन्दोलन गरेको 9-10 घन्टाभित्र चाहिँ अदालतले 100 रुपियाँभन्दा बढी सामान लेपार पनि ट्याक्स नलाग्ने निर्णय लियो क्या। अब यसबाट के बुझिन्छ भने हाम्रो अदालत हाम्रो देशको लागि चाहिँ होइन, यो विदेशीहरूको लागि मात्र अदालत। अब नेपालमा कसैले न्याय माग्न गयो भने नि अब कहाँ जाने? अब यहाँ त इन्डियनको लागि अदालत छ, नेपालको लागि अदालत त कहाँ त फेरि कोही पनि छैन। अब यदि यो कुरो रियल हो भने या साँचो हो भने है सेयर गरिदिनु पर्यो क्या म्याठे। नेपालीले दुःख पाउने कहाँ जाने पनि फेरि यार अदालतमा जाने कि के। अब हुनलाई त अदालतमा नि पुरानै मान्छेका मान्छेहरू होला नि सायद, त्यही भएर नि होला। अब विदेशीसँग पैसा खाएका होला नि पुरानाले, त्यो चुक्ता गर्न पर्यो, त्यही भएर नि हुन पायो। तर यो चाहिँ अलि नराम्रो हो क्या नेपाली व्यापारीको लागि चाहिँ, एकदम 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 नराम्रो। अब हामीले पनि केही बेचिन्छ 10 रुपियाँमा बेचिन्छ भने नि अब के भन्छ भने पारी त जम्मा 2 रुपियाँमा पाइन्छ, यहाँ कसरी आएर 10 रुपियाँ भयो भन्छन् कि। अब हामीले ट्याक्स तिर्यौँ, त्यही भएर ट्याक्सको पैसा ट्रान्सपोर्टको भाडा हो। अब उहाँ इन्डिया गयो 2 रुपियाँमा लिएर आयो, अब न त्यसले ट्याक्स तिर्न पऱ्यो कि सिर्फ त्यही खर्च मात्र लाग्यो जानको लागि। हामीले त ट्याक्स पनि त तिर्यो नि, ट्याक्स तिरेकोलाई त घाटा भयो नि नेपालमा, नतिरिकन ल्याएकोलाई त फाइदा हुन्छ, तिरेर ल्याएकोलाई त घाटा हुन्छ नेपालमा, यदि इन्डियाबाट ल्याए पनि। त्यही भएर यो चाहिँ अलिक गलत भयो भन्ने हो के अरे मेरो विषयमा, यदि यो कुरा रियल हो भने है त। यति हो गाइस। भुर्तेल मामाको हाफ सेन्चुरी त पुरा भयो होइन, अब फुल सेन्चुरी नै हाल्न पर्छ। त आसिफ शेखको पनि हाफ सेन्चुरी कम्प्लिट भयो, तर आउट हुनुभयो के 54मा। आज चाहिँ मजा आएको छ गाइस ओडिआई हेर्नको लागि, एकदम एकदम 31 ओभर भइसक्यो, म त छक परिरहेको छु क्या, मैले नि ओडिआई पुरै हेर्न सक्ने रहेछु भनेर।
In 2023, and it's taken him 41 innings before he's got to his second century, and that celebration said it all.
ल है त ल भुर्तेल मामा very very congratulation for 100 full century चाहिँ हान्नुभयो त guys.
That's what it meant for him.
अघि नै हाफ थियो, अहिले चाहिँ फुल यानि कि century.
He's been right highest ever ODI score and his second century in ODI cricket. It's been a wonderful display of batsmanship. Handshakes all around, but you got to admit that USA have been outplayed and outclassed by a disciplined and focused unit, and Kushal Bhurtel has been the Pied Piper in this innings for Nepal.
तर नेपालले जित्यो। Bhurtel मामाले 100 हानेर doctor Ishan पाण्डेले आफ्नो debut game जिताएका छन् चौका हानेर। एकदम बढिया, सबलाई कङ्ग्रेचुलेसन, मलाई पनि हजुरलाई पनि सबैलाई, होल नेपाल, होल नेपालीलाई अनि whole Nepali cricket team.
10 wickets with the ball, 9 wickets in hand with the bat. What
कहाँ है ये मुझे नहीं पता, तो आप लोग ढूंढो।
अरे इतना बड़ा गोडाउन में अभी स्त्री। अरे मिस्टर भोला, प्लीज हेल्प अस। अगर स्त्री नहीं मिली तो इनकी शादी नहीं होगी। अब मेरी नहीं भाई, इनकी।
क्या बात कर रहे हो, इनकी अभी तक शादी नहीं हुई?
नहीं ना।
कमाल की बात है, लोग शादी के लिए स्त्री ढूंढते हैं, ये तो स्त्री ढूंढ रहे हैं।
अरे भाई वो क्या हुआ कि ये स्त्री दूसरे की और मैं कुंवारा हूँ।
दिउँसभरि त्यस्तो टन्डलापुर घाम लाएर अहिले फेरि पानी पर्छ कि जस्तो गरिरहेको छ यार। अनि यहाँ चाहिँ बल चाहिँ क्रिकेट खेल्ने भनेको कोही पनि आउन्न यार। So sad. ल यता गाइस अब चाहिँ बत्ती बाल्न आइयो होइन, त्यसलाई चाहिँ फेरि बाल काट्न जाऊँ भने यार। 16 मे हो, अनि 12 अप्रिलमा काटेको, 12 13 14 30 31 32 33 34 बत्ती बाल्नु पऱ्यो नि, त्यसपछि गइदिनु पऱ्यो। कपडा पनि फेरेको यार, पिङ्क कलरको लाएर नि कसले जान्छ हुन त्यहाँ जर्सी हो केही हुन्न, त्यही पनि यार। टुचु टुचु मिसकल हानेर मलाई भिडियो पनि गराउनु देखेन यार, 3 फेर मिसकल हान्छ 3 फेर भिडियो काटियो क्या मेरो। लागि मेरो फोन होइन जाडोमा कालो हुन्थ्यो नि होइन चिसो भएर, अहिले चाहिँ गर्मीमा धेरै तातेर ग्लिच खाइदिन्छ र ग्लिच फिल्टर हुन्छ नि सेम त्यस्तै। लाइट पनि बाल्न मिल्दैन यार तातेर। फिस्टे बाल काट्न जाऊँ भन्छ यार, आएको त घरै छैन फेरि। ओ रिजन रिमुसो गयो फिस्टे त्यो त घरला न्याउला भन्छ क्या होइन र हिन्दीमा, यहाँभित्र पस्यो न्याउला। रिजन छैन कि चप्पल पनि छैन त मुलाको। तैँले सुन्न सुन त सुन, तैँले बाल काटेको कति भयो भनिदिउँ, ठ्याक्क 34 दिनमा काटेको के तैँले। हो मैले यहाँ भिडियो हेरेरै भनेको के।
काट्नु त पऱ्यो तेल पढेपछि अब
कौन केटीले लाइन हाने हस् र
भिडियो नबनाऊ।
फिस्टेको बाल काटेर अघि नै आएको आउनुलाई चाहिँ, अनि आलु पनि लिएर आएको, औडा हात धोएर औडा भइरहेको छ। भाँडा पनि अझ अलिकति मैले मोलेको। अनि यहाँ चाहिँ मम्मीले बजारबाट काफल त ल्याउनु भएछ, राखिरहेर होला कि प्लास्टिकमा, मलाई कस्तो गनाइरहेको कि फेरि, त्यही पनि मिठो चाहिँ मिठै मिठै छ। को कोले काफलको एक गेडा निल्नुहुन्छ कमेन्ट गरिदिनु होला। मुखमा रस जम्मा गर्ने, त्यसपछि कुटुक्क मिल्दैन गुटलुक्कै। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। See you next vlog, bye bye.